जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले के होइन किन भन्ने विषय लिएर आएको छु र मत्तीको पुस्तक 12 अध्यायको 3 र 4 पद पढेर आजको वचनको थालनी गर्नको लागि म गइरहेको छु। धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, दाउदले उनी र उनका साथमा हुनेहरू भोकाउँदा के गरेका थिए? के तिमीहरूले पढेका छैनौ? कसरी उनले परमेश्वरको भवनभित्र पसेर चढाइएको रोटी खाएथे? त्यो रोटी खान न त उनलाई न उनीसँग हुनेहरूलाई, तर केवल पुजारीहरूलाई मात्र उचित थियो। प्रिय दर्शकवृन्द, सृष्टिकर्ता परमेश्वरको आँखामा केलाई उहाँले महत्त्वपूर्ण यानि महत्त्व दिनुहुन्न भन्ने कुरा यस खण्डले बताउँदछ, तर किन भन्ने कुरालाई उहाँले महत्त्व दिनुभएको हामी देख्दछौँ। घटनाक्रम यस प्रकारको छ। प्रभु येशू चेलाहरूसँग सबातको दिनमा, त्यस समय शनिबारलाई सबात भनिन्थ्यो, विश्राम गर्ने दिन भनिन्थ्यो, उहाँ जाँदै हुनुहुन्थ्यो र चेलाहरूलाई भोक लागेको थियो र उनीहरूले त्यो जो गहुँको खेतबाट भएर जाँदै गर्नुहुँदाखेरि गहुँको बालाबाट गहुँ निकालेर पिक्लिक पिक्लिक खान सुरु गरेका थिए र त्यस अवस्थामा शास्त्री र फरिसीहरूले त्यो देखेर चाहिँ प्रभु येशूलाई प्रश्न गरे कि यो सबातको दिनमा गहुँ टिप्न मिल्छ र त्यसरी खान मिल्छ भनेर चाहिँ प्रश्न गर्नुहुँदाखेरि प्रभुले धेरै वर्ष अगाडि, सयौँ सयौँ वर्ष अगाडि घटेको घटनालाई बताउनु भयो कि कसरी दाउद र दाउदसँग भएका मानिसहरूले पवित्र स्थानभित्र पसेर परमेश्वरलाई चढाएको रोटी उनीहरूले खायो। न त दाउदले खान मिल्थ्यो, न त दाउदसँग भएका मानिसहरूले खान मिल्थ्यो, त्यो त सिर्फ पुजारीहरूले मात्र खान सक्दथे। तर पनि त्यस कुरालाई परमेश्वरले पनि स्वीकार गर्नुभयो र तिमीहरूले पनि स्वीकार गर्यौ भनेर चाहिँ प्रभु येशूले यहाँ यो घटनाक्रमलाई उद्धृत गर्दै उनीहरूलाई उत्तर दिनुभयो। र प्रियहरू, त्यहाँ दाउदले र दाउदकासँग भएका मानिसहरूले के गरे भन्ने कुराहरूमा जोड दिएन, तर उनीहरू परमेश्वरको समय अनुसार जुन प्रकारले उनीहरू भागिरहेका थिए त्यो अवस्थामा उनीहरूलाई भोक लाग्यो र परमेश्वरको भवनबाट निकालेर उनीहरूले खानेकुरा त्यो रोटी खाए र त्यो ठिकै थियो, त्यो परमेश्वरको नजरमा पनि ठिकै थियो र तिमीहरूको नजरमा पनि ठिकै थियो भनेर चाहिँ प्रभुले त्यहाँ बताउनु भयो। र परमेश्वरको नजरमा के महत्त्वपूर्ण कुरा होइन, तर किन चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ प्रभु येशूले यस खण्डमा स्पष्ट गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी पवित्र बाइबल धर्मशास्त्रको पुरानो करारमा साउल र दाउदको विषयमा हामी त्यहाँ पढ्दाखेरि हामीले हाम्रो व्यक्तिगत अध्ययनमा दाउदले धेरै गल्ती गरे जस्तो लाग्दछ, धेरै अपराध गर्ने मान्छे जस्तो हामीलाई लाग्दछ, तर साउल चाहिँ त्यस्तो अपराधी हुन् भन्ने जस्तो हामीलाई पढ्दाखेरि त्यस्तो लाग्दैन। जसरी हामीले साउलको जीवनी पढ्दाखेरि साउलले जुन प्रकारको अनाज्ञाकारिता गर्नुभयो र जुन प्रकारको व्यवहारहरू गर्नुभयो त्यो परमप्रभु परमेश्वरले टोटल रिजेक्ट गर्नुभयो, टोटल इन्कार गर्नुभयो। तर दाउदले बेतसेबा भन्ने स्त्रीसँग उहाँले व्यभिचार पनि गर्नुभयो, उहाँको श्रीमानलाई षड्यन्त्र गरेर मारी पनि दिनुभयो, उहाँ व्यभिचारी पनि ठहरिनुभयो, उहाँ चाहिँ हत्यारा पनि हुनुभयो। यद्यपि दाउदलाई नयाँ करारमा पनि प्रेरितको पुस्तकमा परमेश्वर पछिको व्यक्ति भनेर चाहिँ त्यहाँ भनिएको छ भने साउल मानिसको अगाडि उहाँलाई ठिकै देखिए तापनि साउललाई चाहिँ परमप्रभु परमेश्वरले इन्कार गर्नुभयो र साउलको सारा कुराहरू नाश भएर गएको देखिन्छ। र फरक यतिमा नै छ, साउलले मानिससँग डर राख्थे र दाउदले चाहिँ परमेश्वरसँग डर राख्थे। र दाउद जुन परीक्षामा पर्नुभयो, दुष्ट आत्माको छलको परीक्षामा परेर गिरेका थिए, तर दाउदको हृदयले चाहिँ अदृश्य परमेश्वरमा उहाँ साह्रै डराउनुहुन्थ्यो। तर साउलको कुराहरू गर्दाखेरि चाहिँ उहाँले पहिलो शमूएलको पुस्तक 15 अध्यायको 24 पदमा भन्नुभयो, म मानिसहरूसँग डराएर यो होम बलि आफै गरेको हो भनेर चाहिँ उहाँले त्यो प्रकारको प्रत्युत्तर दिनुभएको थियो। र साउलले चाहिँ धेरै कुराहरूमा के गर्दैछु भन्ने कुराहरूमा उहाँले जोड दिनुहुन्थ्यो। तर दाउदको जीवनलाई तपाईँले राम्रोसँगले अध्ययन गर्नुभयो भने उहाँले चाहिँ किन भन्ने शब्दमा उहाँले जोड दिनुहुँदथ्यो। र त्यस्तै गरेर नयाँ करारको शाउलको कुरा पनि लियौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, नयाँ करारमा एकजना ईसाईहरूको विरुद्धमा उठेको एउटा खुङ्खार अपराधी जस्तो व्यक्ति जो शाउल त्यहाँ निक्लिँदछन् र उहाँले स्तिफनस प्रचारकलाई ढुङ्गाले हानेर मार्न लगाउनुहुन्छ र परमेश्वरका जनहरूलाई उहाँले पुर्जी काटेर घरबाट घिसार्दै यी विभिन्न ठाउँहरूमा चाहिँ पुर्जी काटेर पक्राउ धर पक्राउ गरेर सखाप, इसाईहरूको सखाप पार्ने उहाँले योजना गरेर त्यो प्रकारले काम गर्दै हिँड्नु भएको देखिन्छ। तर त्यस्तो व्यक्तिलाई सृष्टिकर्ता परमेश्वरले चुन्नुहुन्छ। उहाँलाई दमस्कसको बाटोमा प्रभु येशूले आफ्नो उपस्थिति दिनुहुन्छ, प्रकट हुनुहुन्छ। ऊ जमिनमा लड्छन् र म येशू हुँ जसलाई तिमीले खेदो गर्छौ भनेर चाहिँ उत्तर दिनुहुन्छ। र यहाँ जो साउल, नयाँ करारको साउलले जे कुराहरू गरिरहेका थिए ती उनले गरेको के भन्नेमा प्रभुले जोड दिनुभएको थिएन, तर उनले किन गरिरहेका छन् भन्ने कुरामा चाहिँ प्रभुले त्यो कुरालाई याद गरिराख्नु भएको थियो। साउलले यहुदी धर्म चाहिँ संसारको पक्का सृष्टिकर्ता परमेश्वर चिनिएको धर्म हो र यहुदी धर्म बाहेकका कुराहरू चाहिँ खराब हुन् भनेर चाहिँ यो प्रकारले उहाँले चाहिँ इसाईहरूलाई खतम पार्न कोसिस गरिराख्नु भएको थियो। र प्रभु सृष्टिकर्ता परमेश्वरले सोच्नुभयो होला कि यो यस्तो प्रकारको आफ्नो विश्वासमा अडिग रहने व्यक्तिले साँचो कुरा, साँचो सृष्टिकर्ता पायो भने यसले चाहिँ साँच्चै नै पक्का मेरो प्रचार प्रसार गर्छ, मेरो ठुलो काम गर्छ भन्ने चाहिँ उहाँले सोच्नुभयो होला। उसले के गरेको छ भन्नेमा परमेश्वरले जोड दिनु भएन, तर उसले किन गरिरहेको छ भन्नेमा उहाँले जोड दिनुभएकोले गर्दा साउललाई उहाँले बोलावट गर्नुभयो, साउललाई उहाँले आफूलाई आफूमा परिचित गर्नुभयो र पछि गएर साउललाई उहाँले प्रयोग गर्नुभयो र नयाँ करारको 13वटा पुस्तक त्यही व्यक्तिको हातबाट उहाँले लेखाउनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले के गर्दैछौँ त्यो उहाँको नजरमा महत्त्वपूर्ण कुरा होइन, तर हामीले किन गर्दैछौँ त्यो चाहिँ परमेश्वरको नजरमा असाध्यै महत्त्वपूर्ण छ भन्ने चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ। र हामीले व्यावहारिक कुराहरूमा हेर्दाखेरि पनि सिद्धान्तहरू हुँदछ, जस्तो अपराध अनुसन्धान गर्ने प्रहरीहरूले कुनै पनि घटना घटेको छ यानि त्यहाँ हत्या भएको छ भने यस कुराबाट कसलाई फाइदा हुन्छ भन्ने जुन चाहिँ सिद्धान्तबाट उनीहरूले अपराधीहरू पत्ता लगाउँदछन्। त्यो घटेको घटनाबाट जसलाई फाइदा हुन जान्छ त्यही नै अपराधी हुनपर्छ भनेर चाहिँ यो प्रकारले उनीहरूले यो सिद्धान्त पहिलाएर उनीहरूले पत्ता लगाउँछन् भने जस्तै यहाँ किन सिद्धान्तले चाहिँ गहिरो गहिरो कुराहरू पत्ता लाग्न सक्दछ। उदाहरणको लागि आइजक न्युटनले जो सामानहरू अर्थात् माथिबाट स्याउ चाहिँ तल झरेको देख्नुभयो र उहाँले के झर्यो भन्नेमा जोड दिनु भएन, किन झर्यो, किन तलै झर्यो भन्ने कुरालाई उहाँले अध्ययन गर्दा गर्दा यो पृथ्वीमा चाहिँ चुम्बकत्व रहेछ र एउटा ठुलो ग्राभिटेसनल फोर्स रहेछ, गुरुत्वाकर्षण रहेछ भनेर चाहिँ उहाँले त्यो प्रकारले पत्ता लगाउनु भयो। र किनमा गहिरो गहिरो कुराहरूको उत्तर हामीले व्यवहारमा पनि भेटाउन सक्दछौँ। तर हामी प्राय के गर्दैछ, केमा हामीले जोड दिइरहेका हुँदछौँ जुन कुरा सत्य हुँदैन कति समय। उदाहरणको लागि एउटा बच्चाले लगातार ओछ्यानमा पिसाब गर्यो, आमाले झ्यामको झ्याम बच्चालाई पिटिदिनु भयो, खालि पिसाब गर्छ, यो किन यसले ओछ्यान बिगार्छ, कति धुने यसको ओछ्यान भनेर चाहिँ आमा रिसाउन सक्नुहोला। तर त्यो बच्चाले किन ओछ्यानमा पिसाब गरिरहेको छ त्यो कुरालाई चाहिँ पत्ता लगाउनु उचित हो। त्यस कुरालाई पत्ता लगाएको खण्डमा मात्रै सत्यता थाहा हुन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र श्रीमान घर ढिलो आउनुभयो, किन ढिलो आउनुभयो, कारण के हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तर श्रीमतीले श्रीमान घर ढिलो आउनुभयो भनेर एकदम रिसाएर लु आफै पस्केर खानु, मलाई केही मतलब छैन भनेर चाहिँ त्यस प्रकारले रिसाउने कामहरू अर्थात् काम कुराहरू गरेको देखिन्छ। तर किन ढिलो आउनुभयो? मोटरसाइकल बिग्रियो कि बाटोमा, यानि बस उहाँले पाउनु भएन कि, वा बिरामी हुनुभयो कि, यानि उहाँको काम कुराहरूमा त्यही प्रकारको भएर अलिकति ढिलो भयो कि, यी कुराहरू बाइबल धर्मशास्त्रले चाहिँ के गर्नुभयो नभएर किन गर्नुभयो त्यो पत्ता लगाउनुपर्छ भनेर चाहिँ बताउँदछ। भने कुनै समयमा श्रीमती असाध्य काम कुरा गर्दाखेरि झर्किँदै गरेको हुँदाखेरि श्रीमान पनि झर्केर रिसाउन थाल्नुहुन्छ, यानि बालबच्चाहरू पनि आमासँग झर्केर रिसाउन थाल्दछन्। तर आमा किन झर्किन्, कारण के हो? तिनमा अलि अस्वस्थ छ कि आज, यानि तिनमा कुनै पनि त्यस्तो प्रकारको घटना घटेको छ कि के हो? त्यो कुराहरू पत्ता लगाउनु जरुरत छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको। के गरिन् भन्ने महत्त्वपूर्ण कुरा होइन, तर किन गरिन् त्यसबाट चाहिँ यथार्थ थाहा हुँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकपटकको कुरा हो, हाम्रो बाइबल कलेजमा हामीलाई पढाउने टिचर चाहिँ बिहान आउनु हुँदाखेरि गुड मर्निङ सर भनेर भन्दाखेरि उहाँले उत्तर दिनुहुन्थेन र त्यहाँ धेरै कुरा काटाकाटको कुराहरू भयो। र पछि गएर हामीले थाहा गऱ्यौँ त्यस समयमा उहाँको घुँडा साह्रै दुखेको रहेछ। यद्यपि यो बिमारलाई म जितेरै छोड्छु भनेर चाहिँ त्यो प्रकारको लडाइँमा, आत्मिक लडाइँमा उहाँ निक्लिएको कारणले गर्दाखेरि उहाँ बाइबल कलेज आइराख्नु भएको रहेछ। र यो घुँडा दुखिरहेको समयमा मैले किन गुड मर्निङ भन्ने, यो त मेरो लागि ब्याड मर्निङ हो भन्ने जस्तो उहाँको सोच भएकोले गर्दाखेरि उहाँले उत्तर दिइराख्नु भएको रहन्छ। तर हामीले के गर्नुभयो भन्ने कुरामा जोड दिने भएकोले गर्दाखेरि हामीले उहाँको कुरा एकदमै काट्यौँ। त्यसले गर्दाखेरि पवित्र बाइबल धर्मशास्त्रमा हामीलाई के गर्दैछ होइन, किन गर्दैछ त्यो कुरा थाहा गर्नु भनेर चाहिँ यहाँ बताइएको हो। र परमेश्वरले पनि के गर्दैछलाई उहाँले जोड दिनुहुन्न, किन गर्दैछलाई चाहिँ उहाँले जोड दिनुहुन्छ। मेरो बुवा काठमाडौँकै अर्को ठाउँमा बस्नुहुन्थ्यो र समय समयमा उहाँले मलाई भिजिट गर्नुहुन्थ्यो। भिजिट गर्ने कुराहरूमा उहाँले मेरो कोठामा आएको बेला समय समयमा ढ्याउ ढ्याउ गरेर चाहिँ डकार्नुहुन्थ्यो। त्यस समय मलाई अलिकति टेन्सन जस्तो लाग्थ्यो। ड्याडी यो चाहिँ बुवा, यो चाहिँ अलिकति तपाईँले यो बानी सुधार्नुभयो भने राम्रो होला, यो त राम्रो भएन, सबै बसेको ठाउँमा ढ्याउ ढ्याउ गर्नु भनेर चाहिँ मैले उहाँलाई भन्थेँ। उहाँले कहिले पनि स्वीकार्नु भएन। र मैले एक दिन यसो सोचेँ, यो के गर्नुभयो उहाँले भन्दा पनि उहाँले किन गर्नुभयो त्योमा जानु चाहिँ उचित होला भनेर चाहिँ मैले सोचेको कारणले गर्दाखेरि, बुवा तपाईँलाई बा ग्यास्ट्रिक भएको छ कि एकपल्ट चेकअपको लागि जानुपर्छ कि बुवा, तपाईँलाई एकदम यो प्रकारको डकार आइरहेको छ भनेर चाहिँ मैले उहाँलाई भन्दाखेरि, हो त्यस्तो चाहिँ कुरा गर्न भनेर चाहिँ उहाँले भन्नुभयो। र प्रियहरू, हामी देखेका कुराहरूमा अर्थात् के गर्दैछ, के गर्दै हुनुहुन्छ भन्ने कुराहरूमा मात्रै हामी सिधै मूर्ख मानिसहरू जस्तो हामी जाइलाग्दछौँ। तर पवित्र बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको कुरा चाहिँ एक व्यक्तिले कुनै पनि कुराहरू बेठिक कुराहरू गर्दैछ भने किन गर्दैछ त्यो कुराहरू चाहिँ हामीले थाहा गर्नुपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले हामीलाई स्पष्ट बताएको हो। र मत्तीको पुस्तक 7 अध्यायको 21 पददेखि 23 पदलाई हामीले अध्ययन गऱ्यौँ भने पवित्र बाइबल धर्मशास्त्रको मत्तीको पुस्तक 7 अध्यायको 21 देखि 23 पदमा प्रभु येशूले भन्नुभयो, प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्ने छैनन्, तर ती व्यक्तिहरू मात्र पस्नेछन् जसले मेरो पिताको इच्छा पालन गर्नेछ। र त्यो दिनमा तिमीहरूले भन्नेछौ कि हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, कि हामीले तपाईँको नाउँमा भूतहरू धपाएनौँ, कि हामीले तपाईँको नाउँमा शक्तिशाली कामहरू गरेनौँ भनेर तिमीहरूले सोध्नेछौ। तर मैले प्रत्युत्तरमा तिमीहरूलाई भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै पनि चिनिनँ, ए अधर्म काम गर्ने हो, मदेखि दूर भइजाऊ भनेर चाहिँ म भन्नेछु भनेर उहाँले भन्नुभयो। यहाँ एउटा व्यक्ति छ, त्यो व्यक्तिले अगमबाणी पनि गरेको छ। र यहाँ एउटा व्यक्ति छ, त्यो व्यक्तिले भूत पनि धपाएको छ। र यहाँ एउटा व्यक्ति छ, यो व्यक्तिले प्रभु येशूको नाउँमा शक्तिशाली कामहरू पनि गरेको छ। यी कामहरू नगर्नु भनिएको छैन, अगमबाणी नराम्रो होइन, भूत धपाउनु नराम्रो होइन, शक्तिशाली काम गर्नु नराम्रो होइन। तर यहाँ प्रभुले भन्दै गर्नुभएको कुरा चाहिँ यो व्यक्तिले गरेको काम के गरे भन्ने कुरालाई चाहिँ उसले महत्त्वपूर्ण ठानेको छ, तर पिताको इच्छा चाहिँ यो व्यक्तिले पालन गरेको छैन। र उहाँले त यहाँ भन्नुभयो, ए अधर्म काम गर्ने हो, मदेखि दूर भइजाऊ। यहाँ प्रभु येशूले के गर्यो भन्ने कुरालाई उहाँले जोड दिनु भएन, यहाँ प्रभु येशूले किन गर्यो भन्ने कुरालाई जोड दिनुभयो।
र अगमबाणी बोल्नु, भूत धपाउनु र शक्तिशाली काम गर्नु पनि यदि ठिक नियतले गरिएन रहेछ भने परमेश्वरको अगाडि यो अधर्म काम हुने रहेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभु येशूले स्पष्ट गर्नुभयो कि के गरे भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन, तर किन गरे भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ उहाँले यहाँ स्पष्ट बताउनु भयो। र मैले प्रभुको नाममा यो गरेँ, त्यो गरेँ, त्यो गरेँ, त्यो गरेँ भनेर चाहिँ म धेरै कुराहरू बताउन सकौँला, तर यदि मैले प्रभुको महिमाको लागि चाहिँ त्यो काम नगरेर मैले आफ्नो नाम कमाउनको लागि, यानि मैले कुनै पनि धन कमाउनको लागि, यानि मैले पेट भर्नको लागि, यानि जागिरको लागि, यानि कुनै पनि मेरो व्यक्तिगत फाइदाको लागि ती कुराहरू गरेँ भने ती कुराहरू चाहिँ अधर्म हुँदो रहेछ। त्यसले गर्दाखेरि परमेश्वरको नजरमा के होइन, किन गरे, तपाईँले के गर्नुभयो त्यो महत्त्वपूर्ण छैन, तर किन गर्नुभयो त्यो चाहिँ परमेश्वरको अगाडि त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।